जय श्री हरि, जय दुर्गे भवानी। विजयादशमी दशैंका दिनमा गरिने जो अपराजिता भगवतीको पूजा विधि रहेको छ, म हजुरहरूलाई मन्त्र सहित गराउँदै जानेछु। मलाई सुन्दै गर्नु र अगाडि गर्दै जान सक्नुहुनेछ। त्यसको म अन्तिममा पूजा विधि हजुरहरूलाई गराउनेछु भने त्यसभन्दा अगाडि हजुरहरूका धेरै जिज्ञासाहरूको उत्तर दिनेछु। यस दिनका दिनमा कति बजे देवी विसर्जन गर्ने, आजसम्म दुर्गा स्थापना नगर्नुभएका जनहरू कसरी अगाडि बढ्ने, टीकाको समयदेखि लिएर त्यसभन्दा अगाडि के कसरी अगाडि बढ्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा म हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। म धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका समस्त वैदिक धर्मानुरागी महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा यो विक्रम सम्वत 2082 सालको बडा दशै तपाई हामीका लागि मङ्गलमय रहोस् र भगवती जगदम्बिकाले तपाई हाम्रो सर्वत्र रक्षा गरेर हाम्रो परिवारमा, हाम्रो देशमा, हाम्रो समस्त विश्वमा सुख, शान्ति, समृद्धि, ऐश्वर्य, आपसी मेलमिलाप तथा समस्तमा भगवतीको कृपा प्राप्त होस् भन्ने यही कामना गर्दै हाम्रो जिज्ञासा परिवारको तर्फबाट तथा म धर्मराज अर्यालको तर्फबाट सम्पूर्ण सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई स्वागत गर्न चाहन्छु। विजयादशमी विक्रम सम्वत 2082 साल असोजको 16 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अमेरिका, क्यानाडा लगायतका केही देशहरूमा अक्टोबर 1 को दिनमा भने विश्वका अन्य सबै देशहरूमा अक्टोबर 2 को दिनमा हामीले विजयादशमी मनाउन गइराखेका छौँ, जसलाई हामी बडा दशैं भन्ने गर्दछौँ। यो पावन दिन हामी मनाउन गइराखेका छौँ। कति बजे कुन देशमा लगाउने भन्ने विषयमा हामीले अगाडि भिडियो हजुरहरूका लागि प्रस्तुत गरिसकेका छौँ। यस दिनका दिनमा के गर्ने त भन्दाखेरि घरका सबै व्यक्तिहरू यस दिनका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस् र सर्वप्रथम भगवती दुर्गाको नाम लिएर स्नान गर्नुहोस्, नुहाइधुवाइ गर्नुहोस् र घरको मुख्य व्यक्तिले यसको पूजा गरेको असाध्यै राम्रो हुने गर्दछ र अन्यहरू पनि सहभागी हुनु असाध्यै उत्तम हुने गर्दछ। अहिलेसम्म हजुरहरूले दुर्गाको स्थापना गर्नुभएको थिएन वा 9 दिनसम्म दुर्गा स्थापना गर्दै आइराख्नु भएको थियो भने त्यसै स्थानमा नगरेकाहरूले घरबाट पूर्व फर्किन मिल्ने वा उत्तर फर्किन मिल्ने वा आफ्नो पूजा स्थानमा वा टीका लाउनका लागि उचित स्थानमा जहाँ बत्तीहरू निप्दैनन् त्यस्तो उचित स्थानमा हामीले यसको व्यवस्था गर्नुपर्दछ। टीका सकभर हामीले घरबाट भित्र लगाउनु असाध्यै उत्तम हुने गर्दछ। र यो वर्ष चाहिँ टीका लगाउनका लागि कुन दिशा राम्रो छ त भन्दाखेरि लगाउने व्यक्ति जसले टीका धारण गर्नुहुन्छ उहाँहरू पूर्वमुख गरेर बस्ने र लगाइदिने व्यक्ति पश्चिम मुख गरेर टीका लगाइदिनका लागि उत्तम साइत र उत्तम दिशा बन्न गएको छ। नेपालमा 11 बजेर 53 मिनट जाँदाखेरि टीकाको शुभ साइत छ भने देवी विसर्जन गर्नका लागि बिहान नेपाल पञ्चाङ्ग निर्णायक समिति अनुसार 9 बजेर 23 मिनटको शुभ साइत छ। टीका लगाउनका लागि बिहानको हामीले लाभ बेला, अमृत बेलालाई पनि लिन सक्छौँ। दिनभरि नै हामीले टीका लगाउन सक्छौँ। विजयादशमीको दिन भनेको त्यस्तो दिन हो। यसै दिनका दिनमा माता भगवतीले हैन महिषासुरमाथि विजय प्राप्ति गर्नुभएको, रावणमाथि रामले विजय प्राप्त गर्नुभएको, विजय ऐश्वर्य र चाहिँ असत शक्तिमाथि विजय प्राप्त गरेको दिन हो। त्यस कारणले गर्दा यस दिनका दिनमा हामीले दिनभरि नै टीका धारण गर्न सक्छौँ। हाम्रा टीका सेता हुन सक्छन्, हाम्रा टीका पहेँला हुन सक्छन्, हाम्रा टीका राता हुन सक्छन्। रातोलाई विजय समृद्धिको प्रतीक मानिएको छ, शान्तिको प्रतीक मानिएको छ। सेतो टीकालाई, पहेँलो टीकालाई ऐश्वर्य, प्रेम र भगवतीको आशीर्वादको रूपमा मानिएको छ। त्यस कारणले गर्दा मेलमिलापको प्रतीकको रूपमा मानिएको छ। त्यसै कारणले गर्दा आफआफ्नो परम्परा अनुसार भगवतीलाई टीका जमराहरू अर्पण गरेर त्यही प्रसादलाई हामीले यस दिनका दिनमा धारण गरेर भगवतीको आशीर्वाद प्राप्त गरेर आफ्नो वर्षलाई, आफ्नो जीवनलाई, आफ्नो परिवारलाई मङ्गलमय बनाउने महान पर्व हामी नेपालीहरूको विशेष पर्व रहेको छ बडा दशैं, विजयादशमी। त्यस कारणले गर्दा यस दिनका दिनमा अगाडि बढ्नु र यस दिनका दिनमा विजयादशमीका दिनमा शमीको दर्शन गर्नु भनेर भनेको छ। र यस दिनका दिनमा शमीपत्र दर्शनको ठुलो महिमा गाइएको छ। अमङ्गल नाश हुन्छ, शोक नाश हुन्छ, दुःख नाश हुन्छन् भनेर बताइएको छ। त्यसै घर वरिपरि कहीँ छन् भने त्यस स्थानमा गएर शमीका पत्र नजिकमा टीका जमराहरू अर्पण गरेर हामीले चाहिँ यस दिनका दिनमा अर्घहरू शमीका वृक्षलाई दिन सकियो भने असाध्यै राम्रो भनेको छ। त्यो गर्दाखेरि एउटा मन्त्र भन्न जानेको राम्रो भनेको छ। त्यो भनेको अमङ्गलानां समनिम समनिम दुष्कृतस्य च दुःस्वप्न नाशिनीं धन्यां प्रपद्येहं शमीं शुभां भनेर भनेको छ। यसरी प्रणाम गर्ने, नत्र भने शमीका पत्र भए पनि स्पर्श गर्ने। अब केही सकिएन, विदेशमा छौँ, अप्ठ्यारोमा छौँ भने चित्रमा भए पनि हामीले यस दिनका दिनमा शमीको दर्शन गरेर अगाडि बढ्नाले हाम्रा समस्त दुःस्वप्नहरू नाश।
हुन्छन्, शोकहरू नाश हुन्छन् भनेर महिमा गाइएको छ। यो कर्म गर्नु र टीका जमरा भगवतीका चरणमा अर्पण गर्नु, सर्वप्रथम गणेशजीलाई अर्पण गर्नु, कुलदेवतालाई अर्पण गर्नु, त्यसै गरी आएर पितृहरूलाई अर्पण गर्नु, दिवंगत हुनुभएका व्यक्तिहरूका लागि पनि हामीले अर्पण गरेर त्यस पछाडि हामीले मान्यजनका हातबाट यस दिनका दिनमा टीका धारण गर्नुपर्दछ। मान्यजनमा भान्जा भान्जीलाई मामाहरू लगाइदिने, त्यसै गरी आएर दाईहरूले भाइहरूलाई लगाइदिने, श्रीमानले श्रीमतीलाई लगाइदिने, अरू कोही लगाइदिनेवाला छैनन् भने गुरु ब्राह्मणका हातबाट हामीले धारण गर्ने, हैन, राष्ट्र प्रमुखका हातबाट धारण गर्ने हाम्रो परम्परा छ। यति गर्दा हामी सबै सम्भव हुन्न भने भगवतीको प्रसादको रूपमा हामीले सबै लगाइसकेपछि भगवतीको आशीर्वाद रूपमा आफै पनि थोरै हामीले यस दिनका दिनमा धारण गर्न सक्छौँ, हैन? नत्र भने हामीले मान्यजनकै आशीर्वाद लिएर अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। अब म हजुरहरूलाई मन्त्रसहित पूजा विधि गराउन गइराखेको छु। जब हजुरको बडा दशैँको दिन हुन्छ त्यस दिनका दिनमा हजुरहरूले यो भिडियो लगाएर पूजा गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मैले चित्रमा देखाए जस्तै गरी हजुरहरूले दियो, गणेश कलश र अगाडिपट्टि जया तथा अपराजिता देवी र विजया देवीको स्थापना क्रमशः चित्रमा देखाए जस्तै गरी गर्नुहोला। र हामीले एउटा पोटलिका अर्थात् जुन हामीले पुण्यवाचन बाँध्छौँ पूजा आजा हुँदाखेरि, त्यस्तै एउटा पहेँलो धागोमा हल्दी राख्नुहोला, एउटा सुपारी राख्नुहोला, एउटा सिक्का पैसा राख्नुहोला, दुबो राख्नुहोला र चाहिँ तपाईँले तोरीका दानाहरू अक्षता राखेर त्यसलाई गाँठो पारेर आमाको सान्निध्यमा राख्नुहोस्। यो हामीले अहिले पूजा सकिने सकिने बेलामा दाहिने हातमा बाँध्नु पर्ने हुन्छ। यसरी हजुरले चित्रमा देखाए जस्तै गरी स्थापना गर्नुहोस्। यो पूजा हजुरहरू टीका लाउनका लागि जहाँ पुग्नु भएको छ, गाउँमा हुनुहुन्छ भने गाउँमा यो पूजा दशैँको दिनमा, दशमीको दिनमा गरिन्छ। हातमा सङ्कल्प लिनुहोस्, अध्यय आफ्नो नाम भन्नुहोस्, गोत्र भन्नुहोस्, अरू धेरै हुनुहुन्छ भने अरूले पनि मम भन्नुहोस्। त्यसपछि आश्विन शुक्ल दशम्या अपराजितया विजय सिद्ध्यर्थम तथा च शुभत्व प्राप्ति कामनायै नवदुर्गा पूजया न्यूनारिक्त परिपूर्णार्थम अपराजिता देवी पूजन पूर्वकम तत्पश्चात विसर्जन कर्म वयम करिष्यामहे। धेरै हुनुहुन्छ भने वयम करिष्यामहे, एक्लै हुनुहुन्छ भने अहम करिष्ये भनेर जल छोडिदिनुहोस्। त्यसपछि अब हजुरहरूले पूजा गर्नुपर्ने हुन्छ। दियो बाल्नुहोस्। ओम नमः कमलनाभाय नमस्ते जलसायिनी नमस्ते केशवानन्त वासुदेव नमस्ते वासुनाथ वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोसि वासुदेव नमस्ते। शुभं भवतु कल्याणम आरोग्यं सुख सम्पदा आत्मज्योति प्रकाशाय दीपज्योतिर्नमस्ते। भोधिपत्वं ब्रह्मरूपं अन्धकार निवारक इमां मया कृतं पूजा गृहाण परमेश्वर। श्री ओम दीपस्थ नारायणाय नमः, दीपनारायणाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि, नमस्करोमि। यसरी दीपको पूजा भयो। संक्षिप्तमा मैले पूजा गराएको छु। अब हजुरहरूले गणेशजीको पूजा गर्नु। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरिः ओम मा गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वशो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्म। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। ओम श्रीमन महागणाधिपतये नमः। इहा गच्छ इह तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरो भव, सुप्रसन्नो सुप्रीतो वरदो भव। ओम श्रीमन महागणाधिपतये नमः। रिद्धिबुद्धि सहिताय श्रीमन महागणाधिपतये नमः। दुबो, फल, अक्षता, चन्दन, जमरा जे जस्ता चिजहरू गणेशजीलाई हामीले अर्पण गर्न चाहेका छौँ ती सबै चिजहरू गणेशजीलाई अर्पण गरिदिनुहोस्। चढाइनु। ओम गम गणपतये नमः। ओम श्री मङ्गलमूर्तये नमः चढाइदिनुहोस्। त्यसपछि अब हजुरले यतापट्टि कलशमा सारा देवी देवताहरूलाई सम्झेर संक्षिप्तमा हामी पूजा गर्छौँ। ओम कलशस्थ देवताभ्यो नमः। ओम कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले त्वस्य स्थितो ब्रह्म मध्ये मातृगणा स्मृता कुक्षौ तु सागरा सप्त सप्तदीपा वसुन्धरा ऋग्वेदो यजुर्वेद सामवेदोप्यथर्वणः अङ्गसहिता सर्वे कलशं तु समाश्रिता देवदानव संवादे मथ्यमानो महाददौ उत्पन्नोऽसि सदा कुम्भ विधृतो विष्णा स्वयं ते सर्वतीर्थानि देवा सर्वे त्वयि स्थिताः त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणः प्रतिष्ठितः शिव स्वयं त्वमेवासि विष्णु त्वं च प्रजापतिः आदित्य वसुवरुद्र विश्वदेवा सवित्रिकाः त्वयि तिष्ठन्ति सर्वेपि यतः कामफलाप्रदा।
नमो नमस्ते स्फटिकप्रभाय सुश्वेताहाराय सुमङ्गलाय सुपासहस्ताय झसासनाय जलाधिनाथाय नमो नमस्ते। ओम श्री कलशस्थ देवताभ्यो नमः भनेर कलशमा फूल चन्दनहरू लगाइदिनुहोस्। आँप बर पिपलका पातहरू राखिदिनुहोस्। त्यसपछि त्यसमा चन्दनहरू पुष्पहरू अर्पण गरिदिएर सारा देवी देवताहरूलाई नमस्कार छ भनेर कलशमा पूजा गर्नु। अब हामीले अगाडिपट्टि तीन देवीको पूजा गर्छौँ। बीचमा अपराजिता देवी, दाहिनेपट्टि जया देवी र देब्रेपट्टि विजया देवीको हामीले पूजा गर्दछौँ। त्यसमध्ये पहिलो हामीले प्रतिष्ठा गर्नुपर्ने हुन्छ। बीचकी देवीलाई हामीले प्रतिष्ठा गर्नका लागि दाहिने हातले ढाक्नुहोस् र आमालाई भन्नुहोस्, हे अपराजिता भगवती, हजुर यस प्रतिमामा स्थापित भइदिनुहोस् भनेर दाहिने हातले सम्झिनु। म मन्त्र भन्छु है त। एतन्ते सवितरं यज्ञं प्राहुर्बृहस्पतये ब्राह्मणो तेन जगपतिं तेन मामव। ओम अस्य प्राण प्रतिष्ठन्तु अस्य प्राण शरन्तु अस्य देवतमाचार्य मामहेतिश्च कश्चन। ओम प्राणाः प्रतिष्ठन्तु प्राणाः प्रतिष्ठन्तु प्राणाः प्रतिष्ठन्तु भनेर भगवतीलाई थोरै जलको छिड्काव दिनुहोस्, पञ्चामृतहरूको छिड्काव दिनुहोस्, अक्षता, जमराहरू, रक्तचन्दनहरू अब हजुरले चढाउन चाहनुहुन्छ, ऐनाका यो चुरापते छन् भने ती पनि अर्पण गरिदिनुहोस्। ओम श्री अपराजितायै नमः। गन्धाक्षत पुष्पाणिं समर्पयामि नमस्करोमि। भो देवी इह गच्छ इह तिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिर भव सुप्रसन्नो सुप्रीतो वरदो भव। नमस्कार गर्नु। मध्य बीचकी देवीलाई हजुरले पूजा गर्नुहोस्। त्यसपछि अब यता दाहिनेपट्टिकी जया देवीलाई पनि त्यस्तै गरी दाहिने हातले ढाक्नुहोस् र फेरि हामीले भन्छौँ एतन्ते सवितर्यज्ञ प्राहुर्बृहस्पतये ब्राह्मणो तेन यज्ञपतिं तेन मामव। त्यसै गरी आइदिनुहोस् आमा भनेर कामना गर्नु। हे जया देवी हजुरको आगमन होस् भनेर आमालाई चाहिँ थोरै जलको छिड्काव दिनुहोस्। अक्षता, फुल, चन्दन जति पनि चिजहरू हजुरले पूजा सामग्रीमा तयार गर्नुभएको छ ओम श्री जयायै नमः भनेर पूजा गर्नुहोस्। ओम श्री क्रियाशक्तै जयायै नमः। गन्धाक्षत पुष्पाणिं समर्पयामि नमस्करोमि। भो देवी इह गच्छ इह तिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिर भव सुप्रसन्नो सुप्रीतो वरदो भव। नमस्कार गर्नु। अब यतापट्टि देब्रेपट्टिकी मा हुनुहुन्छ विजया देवी, जो उमा स्वरूप हुनुहुन्छ, उहाँलाई हामीले फेरि दाहिने हातले ढाकेर आह्वान गर्छौँ। ओम एतन्ते सवितर्यज्ञ प्राहुर्बृहस्पतये ब्राह्मणो तेन जज्ञपतिं तेन मावव। अस्य प्राण प्रतिष्ठन्तु अस्य प्राण छिनन्तु अस्य देवतमाचार्य मामहेतिश्च कश्चन। ओम श्री विजयायै नमः। इह गच्छेह तिष्ठ यावत् पूजा तावतं सुस्थिर भव सुप्रसन्नो सुप्रीतो वरदो भव। त्यसै गरी जलको छिड्काव दिनुहोस्। चन्दन, अक्षता, फुलहरू, फलहरू अर्पण गरिदिएर नमस्कार गर्नुहोस्। हामीलाई सदैव विजयको प्राप्ति होस्। ओम श्री उमायै विजयायै नमः। गन्धाक्षत पुष्पाणिं समर्पयामि नमस्करोमि। यसरी चढाइदिनुहोस्। अब के गर्नुहोस् त, अगरबत्ती बाल्नुहोस्। अगरबत्ती बालेर देखाइदिनुहोस्। हरिः ओम ब्राह्मणोऽस्य मुखमासीद्बाहुराजन्यकृतः ऊरु तदस्य जद्वैश्यः पतिभ्यागुं शूद्रो अजायत। वनस्पतिरसोद्भूतो गन्धाढ्यो गन्ध उत्तमः आग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ओम श्री अपराजिता देव्यै नमः। ओम जया देव्यै नमः। ओम श्री विजया देव्यै नमः। धूपं समर्पयामि। हजुरले कोइलोटोमा घिउ राखेर पनि धूप गराउन सक्नुहुन्छ। यसरी धूप देखाइदिनुहोस्। त्यसपछि घिउमा भिजाएका 5 सुते पनि हुन्छ, 9 सुते बत्ती छन् भने ती पनि बालेर देखाइदिनुहोस् र बालिसकेपछि हात धुनु होला है। बत्ती बालेको हात धुनुपर्छ भन्छ। अब यसलाई बाल्नुहोस्। ओम चन्द्रमा मनसो, सबैले घन्टी शङ्ख बजाएर यसरी देखाउनु होला। जे छ घन्टी शङ्ख जे छ। हरिः ओम चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत। ओम श्री दुर्गा देव्यै नमः। ओम अपराजिता देव्यै नमः। ओम जया देव्यै नमः। ओम विजया देव्यै नमः। दीपं समर्पयामि। त्यसपछि त्यो दीप यता राखिदिनुहोस् र आमाका लागि भनेर शुद्ध प्रसादहरू, केरा, फलफुल जे छन् त्यसमा तुलसी पत्र राखेर अगाडि भोग लगाइदिनुहोस्। प्रसादहरू, रोटीहरू जे बनाउनु भएको छ ती चिजहरू अगाडि राखिदिएर एउटा दुनामा पानी राखिदिन सक्नुहुन्छ, एउटा गिलासमा पानी राखिदिन पनि सक्नुहुन्छ, किनकि हामीले खानासित प्रसादसित जल पनि दिनुपर्ने हुन्छ। र अब त्यसलाई त्यो प्रसादलाई हजुरले छुनुहोस्। हरिः ओम नाभ्या आसीदन्तरिक्षगुं शिष्णोर्द्यौः समवर्तत पद्भ्यां भूमृदेशः श्रोत्रा तथा लोकान् अकल्पयन्न त्वदीयं वस्तु देवेशि तुभ्यमेव समर्पयेत् गृहाण समुखो भूत्वा प्रसीद परमेश्वरी। ओम श्री दुर्गा देव्यै नमः, अपराजिता देव्यै नमः, नवदुर्गा भगवती देव्यै नमः, विजया देव्यै नमः, जया देव्यै नमः। नैवेद्यं समर्पयामि, नमस्करोमि। अब त्यसपछि जुन ज्योति थियो बलिराखेको छ भने त्यसमा अलिकति ज्योति थप्नुहोस्, कपुर थप्नुहोस्, यसरी आरती गरौँ एकपटक। ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये। घन्टी बजाउनु होला। आत्मशनि प्रजाशनि पशुशनि लोकशन्य भयशनि अग्निः प्रजां बहुलां मे करोतु वन्नं पयोरेतो असमासु धत्त। ओम श्री अपराजिता देव्यै नमः। नमः। आरती दीपं समर्पयामि। र भुइँमा राखेर जल घुमाइदिनुहोस्, हात धुनुहोस्, थोरै घिउ छ भने त्यसमा हातमा थोरै लगाउनुहोस् र त्यो आरती यसरी भगवतीलाई देखाइदिनुहोस्। र त्यसपछि हजुरहरूले त्यहाँ रातो पुष्प जे पुष्प छ जमराहरू हातमा लिएर चाहिँ पुष्पाञ्जली गरौँ। ओम चारुणामुख पद्मेन विचित्र कनकोज्ज्वला जया देवी शिवे भक्तान् सर्वान् कामन् ददातु मे। काञ्चनेन विचित्रेण केयूरेण च भूषिता जयप्रदा महामाया शिवभावित चेतसा विजया च महाभाग ददातु विजयं मम। हारेण शुचिवस्त्रेण भास्वत् कनक मेखला अपरेयं रुद्ररता करोतुं विजयं मम। सदा पराजिते यस्मात् त्वं लता मुत्तमा स्मृता सर्वकामार्थ सिद्ध्यर्थं तस्मात् त्वां पूजयाम्यहं। भवा पराजिते देवी मम सर्व समृद्धये पूजितायां त्वयि श्रेयो ममास्तु दुरितं हतम। हे आमा, हामीलाई विजय प्रदान गर्नुहोस्, हामी कहीँ पनि न्यायको पक्षमा उभिँदाखेरि हार्न नपरोस् आमा भनेर भगवतीसँग प्रार्थना गर्नुहोस्। आजको यो विजयादशमीको टीका जसले महिषासुरमाथि विजय प्राप्ति गर्नुभएकी, चण्डमुण्डमाथि विजय प्राप्ति गर्नुभएकी, शुम्भ निशुम्भमाथि विजय प्राप्ति गर्नुभएकी यस्ता अपराजित भगवतीले आज असुरहरूमाथि विजय प्राप्ति गरेको यो दिनमा हामीले पनि सदैव असुर शक्ति दुष्ट शक्तिमाथि विजय प्राप्ति गर्ने वर हामीलाई प्रदान गर्नुहोस् भनेर चढाइदिनुहोस्। बोले अपराजिता भगवतीको जय, जया देवीको जय, विजया देवीको जय चढाइदिनुहोस्। अब हजुरले जुन पोटलिका मैले अगाडि बनाउनु भनेको थिएँ त्यसलाई घरको मूली मान्छेले, त्यहाँभरिमा सबैभन्दा ज्येष्ठ व्यक्ति नत्र भने जसले पूजा गर्नुभएको छ उहाँले पनि धारण गर्नु सबैभन्दा उत्तम हुन्छ। र चाहिँ हामीले यो पूजा चाहिँ घरको सबैभन्दा ज्येष्ठ व्यक्तिबाट गराउनु अझै राम्रो हुन्छ। हामी साथमा रहेर उहाँको हातबाट पूजा गराउनु र उहाँको दाहिने हातमा बाँधिदिनु सबैभन्दा राम्रो हुन्छ। त्यसलाई लगेर यसरी पाखुरामा त्यो पहेँलो कपडा चाहिँ हजुरले बाँधिदिनुहोस्। म मन्त्र भन्छु। जय दे वरदे देवी दशम्याम अपराजिते धारयामि भुजे दक्षे जय लाभाभिवृद्धये बलमादेहि बलयं मम शत्रौ पराजयं तद्धारणा भवेयुर्मे धनधान्य समृद्धयः। र हामीलाई धन धान्य समृद्धिको प्राप्ति होस्, जयको लाभको प्राप्ति होस्, यो मन्त्रले भन्न खोजिसकेको छ। हामीले यसरी धारण गर्नु। अब हामीले बीचमा रहनुभएको जुन अपराजिता देवी हुनुहुन्छ उहाँको एकपल्ट फेरि प्रार्थना गर्छौँ। फुलले हात जोड्नु। रूपम देहि यशो देहि भगम भवति देहि मे पुत्रान् देहि तथा मातः सर्वं कामाश्च देहि मे महिषाग्नि महामाये चामुण्डे मुण्डमालिनी आयु आरोग्यमैश्वर्यम देहि देवी नमस्तुते। हे आमा, हामीलाई रूप दिनुहोस्, यश दिनुहोस्, पुत्र दिनुहोस् र समस्त कामनाहरू परिपूर्ण गरिदिनुहोस्। जसले महिषासुरमाथि विजय प्राप्त गर्नुभएकी, चण्डमुण्डको माला धारण गर्नुभएकी यस्ती भगवतीले हाम्रो आयु प्रदान गर्नुहोस्, ऐश्वर्य प्रदान गर्नुहोस् र आरोग्यता प्रदान गर्नुहोस् भनेर कामना गरिएको छ। यसरी भगवतीलाई त्यो चढाइदिनु। फेरि गरेर पूजा गर्नुहोस्, नमस्कार गर्नुहोस्, ढोक गर्नुहोस्, आशीर्वाद लिनुहोस्, सबैले प्रणाम गर्नुहोस्। अब हामीले देवी विसर्जन गर्नुपर्ने हुन्छ। हे आमा, हजुर हाम्रो शक्तिको रूपमा हाम्रो शरीरमा निवास गरिबक्सिएला, हजुरलाई यो स्थापनाबाट यो सब समयमा हामी विदा गर्दछौँ भनेर अक्षता छरिदिनुहोस् र चाहिँ मातालाई आफ्नो शरीरमा निवास गरेको त्यस स्थानलाई छोडेको र जाँदै गर्दा आशीर्वाद दिएको हामी कल्पना गरौँ। इमां पूजा मया देवी यथाशक्त्या निवेदिता रक्षार्थं त्वत्प्रसादाय वज्र स्वस्थानमुत्तमम्। र ओम भन्नुहोस् है सबैले। दुर्गे देवी जगन्मातः स्वस्थानं गच्छ पूजिते संवत्सरे व्यतीते तु पुनरागमनं तव। फेरि अर्को साल हजुरलाई हामीले फेरि आह्वान गर्नेछौँ, भगवती आइदिनु होला, हजुरको यो प्रसाद स्वरूप जमरा र टीका धारण गर्नेछौँ हामी भनेर चाहिँ भन्नु र चाहिँ ती देवीका जुन स्थापनाहरू छन्, नवदुर्गाका जति पनि स्थापनाहरू छन् तिनलाई एकपल्ट हजुरले हल्लाइदिनु होला। उत्तिष्ठ देवी चण्डेशी शुभं पूजां प्रगृह्य च कुरुष्व मम कल्याण मष्टाभिः शक्तिभिः सह गच्छ गच्छ परम स्थानं स्वस्थानं देवी चण्डिके वज्रस्तोत्रे जलं वृद्धै स्थापियां च जले त्वया भनेर त्यो जुन कलशमा जल छ, तपाईको नवदुर्गाको कलश, घट स्थापनाको कलशको जल छ, त्यो आफूमा सेचन गर्नु र आफ्ना सामानहरूमा आफ्नो परिवारहरूलाई पनि सेचन गर्नु र अलिकति निकालेर हामीले टीका लगाउने बेलामा यसरी सेचन गर्नका लागि राख्न सक्छौँ। र नजिकैमा शमीको वृक्ष छ भने त्यहाँ पनि हामीले गएर पूजा गर्न सक्छौँ। र चाहिँ हामी अब टीका लगाउने कर्महरू गरिसकेपछि, सबै भइसकेपछि बेलुका बेलुका पखमा हामीले यी र कसैले बिहान पनि गर्न सक्नुहुन्छ ती देवीका प्रतिमा जो माटाका प्रतिमाहरू थिए ती चिजहरूलाई हामीले चाहिँ नाच्दै गाउँदै भजन कीर्तनका साथमा अहिलेसम्म भएका फुलपातीहरू हामीले दशमीकै दिनमा पनि विसर्जन गर्न सक्दछौँ भनेर यहाँ विधिले बताएको छ। नत्र भने हाम्रो नेपाली प्रचलनमा पूर्णिमाका दिनमा लगेर ती प्रतिमाहरूलाई विसर्जन गर्ने परम्परा चलन छ भने हजुरहरूले पूर्णिमाका दिनमा पनि गर्न सक्नुहुन्छ। आज छ भने अब देवी विसर्जन गरिसकेपछि हजुरले माताका फुलपातीहरू, मूर्तिहरू जो माटाका मूर्तिहरू बनाएका थियौँ भने तिनलाई लगेर हामीले विसर्जन गर्न सक्दछौँ। र आमाको प्रसादको रूपमा, देवीको प्रसादको रूपमा मान्यजनहरूबाट हामीले टीका लगाएर उहाँहरूको आशीर्वाद लिन सक्छौँ। जमरा लगाएर हामीले चाहिँ सुस्वास्थ्य दीर्घायुको कामना आमासित गर्न सक्दछौँ। यसरी हजुरहरूलाई मैले यो संक्षिप्तमा पूजा गराएँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, सुन्नुभयो, गर्नुभयो, तपाईहरू सबैलाई विजयादशमीले सर्वत्र विजय, सुख, शान्ति, समृद्धि भगवतीले प्रदान गर्नुहोस् भन्ने म कामना गर्न चाहन्छु। फेरि पनि जाँदा जाँदै सबैलाई विजयादशमीको धेरै धेरै शुभकामना। जय जय दुर्गे भवानी, जय जय माता भवानी।